नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकवृन्द, हामी श्रावण महिनामा छौँ। श्रावणी मेला देशका विभिन्न देवालय शिवालयहरूमा लागिराखेको छ। पवित्र नदीहरूमा स्नान गर्ने र भगवान शिवलाई पवित्र जल चढाउनाले रुद्री पाठ गरे बराबरको पुण्य मिल्छ भन्ने हिन्दू धर्मको मान्यता छ, शास्त्रीय मान्यता छ। त्यसमा पनि नेपाल बहुसंख्यक हिन्दू नागरिक बस्ने मुलुक, त्यस्तै थुप्रै शक्तिपीठहरू नेपालमा रहेका छन्। यस अर्थमा आज हामी समग्रमा देशका विभिन्न शक्तिपीठहरूमा चलिराखेको श्रावणी मेला, बोलबम मेला अनि बोलबम यात्राको महत्त्व अनि बोलबम यात्राका सन्दर्भमा काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठमा चलिराखेको मेलामा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग बोलबम काँवरिया सङ्घका कार्यवाहक अध्यक्ष विश्वनाथ प्रसाद गुप्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, बोलबम।
यसपटक पनि मेला गर्दै हुनुहुन्छ, 22औं मेला।
जी सर, 22 हो।
के का लागि गर्दै हुनुहुन्छ तपाईँहरू यो मेला? विगत 22 वर्षदेखि अनवरत रूपमा सुन्दरी जलमा जाऊ, जल उठाऊ, पशुपतिनाथलाई ल्याएर चढाऊ, के का लागि?
धर्मको लागि। जी, धर्मको लागि सर। धर्म त गर्नै भयो नि। अब जस्तो श्रावण महिनामा शिवजीको जल चढाउने हामीले कार्यक्रम राख्छौँ र यसले पूर्वजले भन्दै आएको यो कुरालाई धर्म हुन्छ भनेर हामी पनि मानेर यही काम गरेका छौँ सर।
तर 22 वर्ष पहिलेको दिनलाई फर्केर हेर्नुहोस् त, तपाईँहरू धर्मका नाममा कति धेरै विभाजित भइसक्नुभयो।
विभाजित भन्नाले विभाजित त भयो सर, तर बाबुआमा दुईजनाको त चारजना पनि सन्तान हुन्छ नि, त्यसलाई विभाजित खास भन्नु मिल्दैन। अब एकचोटि जाँदाखेरि त्यहाँ यति मान्छे जान्छ कि अलिकति म्यानेज गर्नु नै गाह्रो हुने। अब त्यसैबाट कसैलाई केही असुविधा भयो, उसले अलग सङ्घ खोल्यो, उसले अरू आइतबार जान्छ, फेरि कोही अरू बढ्दी हुँदै गयो, एउटा अर्कोले खोल्यो, ऊ पनि कुनै आइतबार जान्छ। मलाई लाग्दछ कि यो विभाजित त साउन महिनामा यदि 5 सोमबार भन्छ भने 5 टिम भए नै हुन्थ्यो राम्रो।
पाँचवटा छुट्टा छुट्टै मेला लागिदिए राम्रो।
किनभने हामी अब हरेक मेला यसरी लाग्थ्यो भने हामीले मेरो भनाइ, मेरो सोच चाहिँ के भने हरेक आइतबार हामी 3-4 बजे यहाँबाट जाने, कुकहरूलाई जिम्मा दिइदिने, उसले लगेर आफ्नो खुवाओस्, हामी पनि सहभागी भइदिउँला, हामी त्यो दिन सेवा गरौँला, भक्तजनलाई खुवाउँला खाना, बिहान हामी त्यो दिन पनि जल भरेर ल्याएर बाबा पशुपतिनाथमा चढाए, अनि फेरि 4-5 दिन 6 दिन आफ्नो काम गरे हुन्छ। त्यो हिसाब छ के यसमा।
व्यवस्थापनका हिसाबमा चाहिँ धेरैवटा संस्था भएको जाति भनिराख्नु भएको छ,
जाति भन्नाले राम्रो त अब राम्रै भन्नुभयो नि, जस्तो अब कोही अलग अलग संस्था भएपछि त ठिकै हो नि, अलग अलग जिल्ला।
राम्रो। तर यो संस्था चाहिँ चल्छ कसरी? कसरी तपाईँहरूले सुरु गर्नुभयो? व्यवस्थापन कसरी हुन्छ? जस्तो तपाईँ भनिराख्नु भएको छ, लाखौँ हजारौँ भक्तजनहरू गइराखेका हुन्छन्, उनीहरूलाई खुवाउनु पर्यो, बसाउनु पर्यो, यात्रा गराउनु पर्यो, व्यवस्थापनको समस्या पनि होला, स्वयंसेवक चाहियो। यी सबै कुराको खर्च चाहिँ कहाँबाट आउँछ?
त्यो यो खर्च सर हाम्रो अब जस्तो काठमाडौँ उपत्यकामा या भक्तपुर या ललितपुरमा पनि भगवान् भोले बाबाको भक्त यति छन् कि ऊ दिनेले तयार हुन्छ, हामी लिने चाहिँ भ्याउँदैन। 500, 100, 100देखि लिएर लाखौँ रुपियाँ दिने खालको नि मान्छे छ। जस्तो अब कोहीले फोनैमा टिपाइदिन्छ, विश्वनाथजी मेरो यति चन्दा लेख्नुहोस् है, म तपाईँ भेटेको बेला बरु लिनुहोस्। र म त्यसरी अब हिजो पनि जाँदै थिएँ सुन्दरीजलमा, बाटोमा एकजना मेरै गाउँतिर केटो रहेछ, उसलाई गाडी चला, अनि म पछाडि सिटमा बसेर अनि फोनमै चन्दा काट्दै गएको त्यहाँसम्म नभ्याएर। अस्ति अब ब्यानर छपाउने जिम्मा मेरै हुन्छ, अब यो सगरमाथामा आउने
यी सबै व्यवस्थापन गर्दा त्यही त तपाईँहरूले अब आज बेलुकी प्रोग्राम गर्दै हुनुहुन्छ। हामी दर्शकलाई जानकारी गराउँ, हामी आज बेलुकी 8 बजीदेखि राति 12 बजीसम्म प्रत्यक्ष प्रसारण पनि गरिराखेका छौँ उहाँहरूको यही संस्थाबाट भइराखेको बोलबम यात्रा। तर आरोप लाग्छ के तपाईँहरूमाथि?
के
तपाईँले भन्नुभयो नि बोलबम यात्राका सन्दर्भमा भोले बाबाका भक्त यति धेरै छन्, चन्दा उठाएर साध्यै चल्दैन, पैसा भनेपछि भगवानका महादेवका पनि तीन नेत्र भनेर यो पैसाका लागि चन्दाका लागि तपाईँहरू फरक फरक समूह बनाएर यो मेला गरिराख्नु भएको छ भनेर एक खालको
होइन, हामीले पैसाको लागि अलग अलग समूह बनाएको होइन, यो हामीले भिडभाड बढी भएको हुनाले खास समूह बनाएको, अलग अलग भिडभाड बढी भएको हुनाले एक दिनमा जस्तो म कहाँ 5जना स्टाफ छन् त 2जना आज गइरहेछ, 3जना अर्को सोमबार जान्छ, फेरि 2जना अर्को सोमबारमा गइहाल्छ। एकै दिन आफ्नो व्यवसाय बन्द गर्नु जरुरी छैन। यो पैसाको लोभ लालचले हामीले सङ्घ खोलेका होइनौँ। सङ्घमा म पनि, मसँग गाडी छ, म गाडी प्रचारको लागि फ्रीमा दिन्छु। भोले बाबाको then हो, उहाँले दिनुभयो त मैले पनि प्रचार प्रसारमा दिन्छु। तर मलाई लाग्दछ कि लोभ लालच चाहिँ छैन। यो भोले बाबाको पैसा खानेलाई कहिले कल्याण पनि भएको छैन र नहुन्छ नि।
यो मेलामा सहभागिताका हिसाबमा के छ अनुभव? 22 वर्ष अगाडि मेला गर्दाखेरिको दिनमा कति भक्तजन हुन्थे, आजका दिनमा कति भक्तजन व्यवस्थापन गर्नुपर्छ?
आज 22 वर्ष पहिला त हामी जाँदाखेरि सर 10-11 जना हामी गएका थिएँ। बिस्तारै बिस्तारै 20-25 जना, 50 जना, 100 जना, 200 जना, 1000 जना भयो। त्यो बेलामा सुन्दरीजल एरियामा अब यो कुराको त्यति चलन चल्ती थिएन। त्यहाँ एउटा दौडेर आउनेलाई डाक बम भनिन्छ, पैदल हिँडेर बिस्तारै आउनेलाई काँवरिया बम भनिन्छ। त्यहाँ गएको बेलामा बच्चाहरूले ए डाका बम आयो भन्थ्यो कि, तर लखेट्थ्यो लखेट्थ्यो, त्यति नराम्रो त कुरा थिएन, लखेट्ने त गरिएन।
लखेट थिए पनि सुनियो।
जे होस् बच्चाहरूले चाहिँ खास नबुझ्ने बच्चाहरूले यो कुरा शब्द बोल्थ्यो। आज सुन्दरीजलको यति महानता छ कि अब वैशाखै महिना लाग्यो भने उहाँहरूले सुरु गरिदियो, लौ न हजुर तपाईँहरू कति कहिले आउने र यो व्यवस्थामा लाग्नु पऱ्यो र सुन्दरीजल एरियालाई पर्यटक एरिया बनाउनु पऱ्यो, धामको हिसाबले चिन्नु पऱ्यो, नेपालभरिमा पुरा चर्चित ठाउँ हुनु पऱ्यो, अनि हामी चाहिँ लाग्छौँ यसमा।
त्यो धामका लागि चाहिँ के गर्नुभएको छ? जहाँ गइराख्नु भएको छ जल लिनको लागि, बागमतीको मुहान सुन्दरी जल, बागद्वारको जल ल्याएर पशुपतिमा चढाउनुहुन्छ, धर्म पाइन्छ, भोले बाबाको then हुन्छ भनिराख्नु भएको छ।
अहिले
तर त्यो पवित्र भूमिका लागि चाहिँ के गर्नुभएको छ तपाईँहरूले?
त्यो पवित्र भूमिका लागि हामी अब जस्तो सुन्दरीमाई मन्दिरमा हामीले बार बनाएको छौँ कि भक्तजनले लडेर घाइते नहोस् भनेर। पहिला हामी गोकर्णेश्वर माविमा दुई कोठा बनाएर हामीले स्कुललाई हस्तान्तरण गरिदिएछु, हामीले चन्दे सहयोग उठाएर बच्चाहरू पढाओस् भनेर। अहिले ओख्रेनी माध्यमिक विद्यालयमा हामी बस्छौँ। एक दुई वर्ष अरू अरू स्कुलमा पनि गइयो। जुन स्कुलमा जान्छु स्कुलको भूमिका पनि राम्रै छ। तर मैले चाहिँ के चाहिरहेको छु र हाम्रो सङ्घ संस्थाले हामी सबै सङ्घले के चाहिरहेको छु भने त्यहाँ कुनै प्रतिलानी जग्गा छ, 42-46 रोपनी कति होला, यदि सरकारले हामीलाई भोग चलन गर्नु दिए भए हामीले त्यहाँ धाम बनाउने योजना राख्थ्यौँ र साउन महिनामा हामी युज गर्थ्यौँ त्यो जग्गा एक महिनाको लागि, र बाँकी महिनामा अब त्यो एरियाको त्यो गाउँको त्यो वडाको साथीभाइ र दाजुभाइको नियमअनुसार उहाँहरूले राख्थ्यो। जस्तो चेलीबेटीको बिहेबारी भयो त उहीँ हुन्थ्यो, जस्तो कोहीको भोज बतेर भयो त्यहीँ हुन्थ्यो। हाम्रो उद्देश्य त्यही रहेछ कि यदि त्यो जग्गा पायो भने हामीले वृद्धाश्रम, गौ आश्रम, धर्मशाला दाताहरूलाई खोजेर हामी बनाउनेतिर लागौँ कि जस्तो मेरो
हिन्दू धर्मले भनेका पुण्य कर्महरू गर्नको लागि जग्गा भइदिए हुन्थ्यो भन्ने भयो।
हाम्रो त्यही भनाइ कि जग्गा यदि सरकारले हामीलाई त्यो
तर अब हिन्दू धर्मवालाको मात्रै राज्य त रहेन नि, हामी हिन्दू धर्मनिरपेक्ष राष्ट्रका नागरिक भयौँ र हिन्दू धर्मलाई मात्रै राज्यले संरक्षण गर्ने, हिन्दू धर्मवालालाई मात्रै राज्यले त्यो खालको अभियानमा साथ दिने हो भने त
अब होइन, तर हामीले यो हिन्दू धर्मको लागि हामीले राज्यसँग पनि भन्दा त्यो गाउँको अब नगरपालिका छ, त्यो गाविस छ, त्यो वडा छ, त्यहाँको कुनै मान्छे विरोधीमा छैन। नियम नभएको हुनाले, बिचमा केही नियम नभएको हुनाले हामीले चाहिँ पाइएन। किनभने हामी त्यो जग्गालाई त त्यो जग्गा माटो खनेर त हामी मधेसतिर त लाँदैनौँ नि, त्यो त अब यहीँको जग्गा हो, त्यो त यहीँ बन्छ, हामीले बनाउने हो। कहिलेकाहीँ हामी पनि आएर यसो बस्दिउँला, केही दाताहरू खोजेर ल्याएर धर्म गराइदिउँला, केही बनाइदिउँला, वृद्धाश्रम खोलिदिउँला। हामी नि कुनै बेला वृद्ध भएको बेला कसैले ल्याएर यहाँ राखिदिउँला कि बसाउँला, भन्नु सकिँदैन नि आजभोलिको छोराछोरीलाई त।
बसौँला।
उनीहरूले आफ्नो आफ्नै एक हिसाबले लाग्यो भने त हामी पनि आएर त बस्नु पऱ्यो, पहिल्यै खाका त तयार गर्नु पऱ्यो नि।
तपाईँहरूको यो मेलामा तराई मधेस मूलबाट, भारतबाट, छिमेकी मुलुक भारत जहाँ बहुसङ्ख्यक हिन्दू नागरिक बस्छन्, हिन्दू धर्मावलम्बीहरू बस्छन्, त्यहाँको नागरिकको सहभागिता, धर्म तीर्थयात्रीको सहभागिता चाहिँ कस्तो रहन्छ?
बस यो कस्तो रहेछ सर भने अब जस्तो मानौ कि मलाई लाग्दछ यो तीन भागमा डिभाइड भएको छ। एक भाग पहाडी समुदायको लागि, उहाँहरू पनि सहभागिता हुनुहुन्छ, लेडिज दुईजना। दोस्रो भाग मधेसी समुदायको लागि जुन नेपालको मधेस तराई छ, र एक भाग चाहिँ इन्डियाको बिहार, युपी, बङ्गाल अथवा दिल्ली जहाँको यहाँ मान्छे बसोबास छ त्यो लगायत पनि यसो बोर्डरको छेउछाउबाट मान्छे पनि यहाँ आउँछ जस्तो मलाई लाग्दछ र मैले हेरेको पनि छु, आइरहेछ मान्छे। उनीहरूले पनि सोध्छन् कि इन्डियाको वैद्यनाथ धाम गएर 8 दिन 10 दिन समय लगाउनुभन्दा काठमाडौँमा जाँदाखेरि एकै दिनमा दुई दिनमा काँवर यात्रामा सहभागी पनि भयो र जल पनि चढायो। त्यो हिसाबले मान्छे यहाँ आइरहेको छ सर।
अब जस्तो काशीनाथ, केदारनाथ, गङ्गोत्री, भारतमा पनि कुनै धार्मिक बोलबम यात्रा मेला लाग्ने तीर्थस्थलको अभाव त छैन, भन्दा के का लागि नेपाल आउने?
होइन सर, त्यो अब काशी विश्वनाथ भनेको चिज बिहारबाट मोटामोटी 700 किलोमिटर पर होला र त्यहाँ जानलाई 2, 4, 5 दिन 7 दिन टाइम लाग्छ नि। अहिले तपाईँको मधेस तराईमा पनि धान रोपाइदेखि लिएर गोडाइसम्मको काम भइरहेछ, त कोही आफ्नो समय नै लस गर्नु आजभोलि चाहन्न कि फुर्सद पनि छैन।
पुण्य प्राप्ति हो नि त धर्म भनेको त फेरि।
धर्म त पुण्य प्राप्तिको लागि हो, तर हाम्रो नेपालमा पनि, इन्डियामा त उहाँहरू गइरहेको नि होला, उहाँहरू नेपालमा किन आउनु चाहन्छ भने यहाँ सीता माताको जन्मस्थल हो, बुद्ध भगवानको जन्मस्थल हो, यहाँ पशुपतिनाथ जस्तो ज्योतिर्लिङ्ग छ, तपाईँको कैलाश मानसरोवर छ, मुक्तिनाथ छ। त उहाँहरूको पनि सायद विचार यही हुन्छ कि अब आफ्नो ठाउँ त इन्डिया गइरहेको पनि हो, एकचोटि नेपाल पनि घुमेर आउँ, यहाँ त चिसो ठाउँ छ, उहाँ त अहिले पनि धेरै गर्मी होला, यसो मान्छे त्यो हिसाबले पनि आउँछ जस्तो मलाई लाग्छ।
वर्षेनी बढिराखेको छ कि घटिराखेको छ? तथ्याङ्कले के भन्छ?
सर तथ्याङ्क अहिले त पुरा कति गुणा बढेछ त्यसको कुनै मूल्याङ्कनै छैन। अहिले त लाखौँको सङ्ख्यामा भइसकेछ यहाँ। अघि भन्नुभयो नि कि यहाँ सङ्घ संस्था पैसा भएपछि भगवान्को त्यो नेत्र हुन्छ भनेर, त्यसमा होइन, हामीले म्यानेज गर्नै नि गाह्रो हुन्छ, बस खोज्नै गाह्रो भइरहेको छ। अहिले त बस व्यवसायीहरूले पनि धेरै बस निकालेछ, पहिले भए त हामीले बस खोज्नै गाह्रो हुन्थ्यो, नाइट बस हामी ल्याउनु पर्थ्यो यहाँबाट त्यहाँसम्म लानलाई, व्यवस्था गर्नु नसकिने
अनि धर्म गर्न जाने बस चढेर जाने पनि त भएन नि त।
होइन सर। अब धर्म गर्ने जस्तो अब
दुःख गर्नुपर्छ भन्छन्, पैदल यात्रा जानुपर्छ भन्छन्, भगवानका शक्तिपीठहरू प्राय हिँडेर टाढा धाएर जानुपर्ने ठाउँमा बस प्रतिस्थापन गरिएको छ धर्मग्रन्थ अनुसार पनि।
ठिक हो, हो
भन्दा स्वाभाविक रूपमा अलिकति दुःख गर्नुपर्ने, अलिकति म त्यो प्रसङ्गमा आउन खोजिराखेको थिएँ।
होइन ठिक छ,
यो सँगसँगै यो हामीले अलिकति विकृति पनि ल्याइराखेका छौँ कि।
होइन विकृति त हामी ल्याएका छैनौँ। जस्तो अब काठमाडौँमा बसिरहेको छौँ भने हाम्रो खुट्टाबाट चप्पल जुत्ता निस्किँदैन, सुत्नु बेला मात्रै निस्किन्छ। र गाउँघरमा मधेस तराईमा अथवा इन्डियाको गाउँघरमा मान्छेले चप्पल जुत्ता उही कहीँ जानु बेलामा मात्रै लगाइन्छ, नभए खेतीबारी गर्ने लगाइँदैन, उसलाई चाहिँ खास बसको आवश्यकता पर्दैन, उसलाई बानी नै हुन्छ। हामी यहाँ अफिसमा बस्ने या अफिसमा काम गर्ने या कोही सानोतिनो व्यवसाय गर्नेले उसलाई त बानी नै छुटिसकेको छ पैदल हिँड्नुलाई। त यहाँबाट हामीले बस व्यवस्था गर्छौँ, त्यो पनि सबैले गर्दैन।
सुन्दरी जलसम्म
सुन्नु, जस्तो गौशालादेखि यता लाग्दछ मलाई कोही पनि बस लाग्दैन, ऊ हिँडेरै जान्छ। हामी अब कालीमाटी कलङ्की यता अलि टाढा भयो, थानकोट एरिया टाढा भएको हिसाबले मान्छेले बसमा जान्छ र बस सिर्फ छोड्ने मात्रै हो, उताबाट चाहिँ पैदलै आउने हो।
यो मेलामा चाहिँ कुन उमेर समूहका मानिसहरू बढी सहभागी हुन्छन्, के देखिन्छ?
अब जस्तो अब
तपाईँ जस्तो मेरा लागि वृद्धाश्रम अपरिहार्य हो कि भनेर त्यो सोच्ने मान्छे, जीवनको त्यो कालखण्डमा गुज्रिराखेका मान्छेहरू मात्रै आउँछन् कि, अथवा संसार जित्नु छ मैले भन्ने युवा पुस्ताहरू पनि आउँछन् कि?
होइन, हामी त अब मैले नि मानौँ न, मेरो नि बच्चाहरू छ, म बुढाबुढी जान्छु भने त बच्चाहरूले नि लिएर जान्छु, त्यस्तो अरूले पनि लान्छ।
त्यो त बाध्यताको गई भयो नि।
र अब गार्जियन छोडेर मलाई लाग्दछ कि 15 वर्षको कमको बच्चा केटाकेटीले जाँदैन, 15 वर्षको माथि नै जाने हो गार्जियन बाहेक, बाँकी गार्जियनसँग जाने छँदैछ। अब वृद्ध भनेको चिज अब जस्तो हिजो पनि मलाई एकजना कुलेश्वरमा भन्यो, मोटामोटी 60-65 वर्ष मान्छे, म त हिँड्नु बेलामा हिँड्छु, तपाईँसँग गाडीमा जान्छु, मलाई उताबाट गाडीमा ल्याउने कि नल्याउने? मैले भने ए बा तपाईँ त बुढो भइसक्यो, तपाईँ त अब गाडीमै ल्याउनु पऱ्यो, तपाईँ त हिँड्नु सक्नुहुन्न। मन त छँदैछ उहाँको, जाने मन छँदैछ। उहाँलाई मैले भने ल ठिक छ बा मसँग हिँड्नुहोस्, म उताबाट गाडीमै तपाईँ ल्याइदिउँला भनेर उहाँले जाने इच्छुक भयो। सबै उमेरको मान्छे जान्छ यसमा।
यो सबै उमेरका मान्छे, हिन्दू धर्ममा आस्था राख्ने मान्छे, ओमकार परिवारका मान्छे बढी आबद्ध हुने यो मेला, श्रावणी मेला।
हो श्रावणी मेला।
यो नेपाललाई हिन्दू राष्ट्रै बनाउनुपर्छ भनेर एक खालका अभियन्ताहरू लागिराखेका छन् नि, त्यसको एउटा हिस्सा हो कि होइन,
होइन त्यसमा चाहिँ म त यो
जसमा अलिकति राजनीतिक आवरण, राजनीतिक स्वार्थ पनि जोडिएको छ।
होइन हिन्दू राष्ट्र नै चाहिन्छ भने मेरो चाहिँ मान्यता होइन, म चाहिँ यसरी राजनीतिमा त जाने मान्छे होइन, राजनीति मलाई अलि चित्त बुझ्दैन। तर हामी चाहिँ 94% हिन्दू भएको हाम्रो यो देश, यहाँ 5वटा शक्तिपीठ ठुलो ठुलो छन्। जस्तो अघि नै मैले भने सीता माताको जन्मस्थल यहीँ छ, बुद्ध भगवानको जन्मस्थल यहीँ छ, काशी के अरे कैलाश मानसरोवर छन्, मुक्तिनाथ छ, पशुपतिनाथ छ। अब यो शक्तिपीठलाई हामी 94% जनताले नहेऱ्यौँ भने त हामीले नि नहेऱ्यौँ भने त अब फेरि हेर्ने मान्छे को त? यो हाम्रो 5वटा शक्तिपीठ हो। त्यही भएको हुनाले मलाई लाग्दछ कि म त अब भन्छु कि जति हिन्दू धर्म हाम्रो पूर्वजदेखि मान्दै आएको हिन्दू धर्म हो, हामी चाहिँ धर्म परिवर्तन गर्नु पनि जाँदैनौँ, किनभने हाम्रो देशमा भएका यी ठुलो ठुलो शक्तिपीठ त्यतिकै खिएर जाने अवस्था आउँछ। त्यो भएको हुनाले म अरू धर्ममा नगई नि हिन्दू धर्म हामी मान्ने हो र सकभर पहिलेदेखि नै मान्ने हिन्दू धर्मलाई धर्म परिवर्तन म गर्न सल्लाह दिन्न।
धर्म परिवर्तन गरेर हिँड्नेहरूले चाहिँ के गरिराखेका छन्, के देख्नु भएको छ?
ऊ त आफ्नो आफ्नो हिसाबले हिँड्छ। अब यसो अस्ति हेरेँ मैले, मेरै घरको तल दुईजना केटी मान्छे आयो, अनि ऊ आएर आफ्नो क्रिस्चियनको केही पाठको किताब मलाई दिनु खोजे, यहाँ इसाई गरेर।
इसाईकरण
मैले भने बहिनी, हाम्रो यो पूर्वजदेखि मान्दै आएको हिन्दू धर्म र 94% भएको हाम्रो देशमा यो हिन्दू, अब हामीलाई यो क्रिस्चियनपट्टि मलाई नलाग्नुहोस्, मलाई नलाग्नुहोस् तपाईँहरू क्रिस्चियनपट्टि, यो तपाईँहरूको क्रिस्चियनपट्टि अब तपाईँ अरूलाई गएर जानुहोस् भन्नुहोस्, तर म चाहिँ यसमा लाग्नेवाला छैन। त्यस्तो चाहिँ मैले भने होइन, मलाई त्यो फाइदा चाहिँदै चाहिँदैन।
लाग्यो भने फाइदा हुन्छ होला नि।
मेरो पूर्वजले मान्दै आएको यो कुरा मैले चाहिँ आफ्नो धर्म परिवर्तन गर्नु सक्दैन।
अब तपाईँको आज हुने कार्यक्रमतिर फर्क्यौँ है। अब आज के गर्दै हुनुहुन्छ तपाईँहरूले? आजको कार्यक्रम के हो, के गर्दै हुनुहुन्छ अलिकति?
आज हाम्रो सुन्दरीजलमा तपाईँको सगरमाथा टिभीकोबाट नि लाइभ प्रसारण 8 बजेदेखि 12 बजे हुन्छ। त्यहाँ हामीले अब भक्तजनको लागि बिहानदेखि नै खाना परिकारमा कुकहरू खटिसकेछन्। खिरवालाको योगदान हुन्छ, खिरवालाले खिर बनाउँछ, खिर पुडी तरकारी हामीले आज खुवाउने हो भक्तजनलाई। पानी खुवाउने एकजना अलगै हुन्छ, उसले पानी खुवाउँछ। त्यहाँ कार्यक्रम भइरहेको छ। अब यहाँबाट सिधा नि म पनि उहीँ जाने हो। त्यहाँ भजन कीर्तन गाउने पनि तराई मधेस इन्डियाबाट नि गायकार आउँछ, जुन यहाँ आएर सबलाई मनोरञ्जन दिन्छ। र बिहान 5 बजे हामी उठेर जल भरेर पशुपतिनाथको लागि हिँड्ने हो।
यो मेला तपाईँहरूको सुन्दरीजलबाट पशुपतिनाथसम्म मात्रै सीमित रहिराखेको मेला हो अथवा यहाँबाट विस्तार भइराखेको छ पछिल्ला दिनहरूमा?
होइन, मलाई त अब हामी त गइरहेको सुन्दरीजल नै हो,
अब भन्छौँ नि जस्तो केदारनाथ, भारतको केदारनाथमा बाढी आइसके पछाडि डोलेश्वरको महिमा एकाएक बढेको अवस्था छ, भक्तपुरको डोलेश्वर होइन, पशुपतिनाथ डोलेश्वर छुट्याउनै नसक्ने दुईटा शक्तिपीठ भनेर भनिराखिएको छ।
त्यो त हामीले पनि त्यो बगेपछि नै हामीले
अब त्यहाँसम्म तपाईँहरू पुगिराख्नु भएको छ कि अथवा पशुपतिनाथसम्म मात्रै तपाईँहरूको यात्रा हो कि अथवा काठमाडौँ बाहिर बोलबम यात्राका कुराहरू धेरै जोडिएर आउँछन्?
अहिलेसम्म त हामी गएको छैनौँ। होइन, यहाँबाट छ यस्तो शक्तिपीठहरू पनि छ, मधेसमा पनि छ, जस्तो एउटा पिण्डेश्वरको कुरै गर्नुहोस् छ।
पिण्डेश्वरकै कुरा गर्नुहोस्, तपाईँको धरान चतरामै कुरा गर्नुहोस्।
तर मलाई के लाग्दछ, अहिलेसम्म हामी सुन्दरीजल गइरहेछौँ र सुन्दरीजलमा जाँदाखेरि त्यहाँको पवित्र पानी त हामीले मुहानमाथि गुजेश्वरीमाई मन्दिरनिर हेरेकै छु, सुन्दरीमाई मन्दिरनिर। त्यहाँ हामीले जाँदाखेरि अहिले हाम्रो त्यही एरिया नै राम्रो भएको छ। अब हामीले बाहिर अहिलेसम्म गएको छैनौँ। बाहिर गयो नि के हुन्छ, अब एउटा जस्तो ढुलेश्वर महादेव छ, त ढुलेश्वर महादेवतिर अब अहिलेसम्म गएर हामी त निरीक्षण गरेको छैन कि यता पनि कहीँ जल चढाउने, कहीँ जल भर्ने ठाउँ भइदिए भए, कुनै पवित्र नदी भइदिए भए यहाँबाट नि हामीले यसमा चढाउने कार्यक्रमतिर लाग्थ्यौँ भने अहिलेसम्म त गएको छैनौँ। तर अब जाने विचारमा छु कि कमसेकम एकचोटि गएर हेरौँ कि त्यहाँको ढुलेश्वर मन्दिरको वरिपरि कहीँ यसो 10-5 किलोमिटर 7 किलोमिटरको एरियामा, 10 किलोमिटरको एरियामा कहीँ सफा नदी छ भने त्यहाँ पनि हामी कार्यक्रम गर्नुतिर विचार गर्छौँ।
जल भर्ने नदी चाहियो,
सफा पानी चाहियो, बग्ती नदी चाहियो जो बगिराखेको छ।
सफा पानी चाहियो। यो तपाईँहरूको सङ्घले काठमाडौँ उपत्यका बाहिर यस्ता कार्यक्रमहरू गर्छ कि गर्दैन? मैले जस्तो तपाईँहरू बोलबम भनिराख्नु भएको छ, 2072 सालदेखि देवघाटमा बोल ओम भनेर अर्को मेला लागिराखेको छ। बोलबम र बोल ओममा पनि के फरक होला फेरि?
बोल बम र बोल ओम एउटै हो जस्तो मलाई पनि लाग्दछ कि खास यसको शब्द बोल ओम हुनुपर्ने, तर केही ल्याङ्ग्वेज नमिलेर जस्तो इन्डियामा नि बोलबम नि सुरुदेखि छ भने अब हामी पनि त्यही बोलबममा लागेको छौँ। त्यहाँको कुरा मैले पत्रिकामा पढेकै थिएँ, बोल ओमै थियो, उहाँको कोही विज्ञले नि लेखेको थियो बोल ओम हो, अथवा बोल ओम भन्दाखेरि अलिकति ल्याङ्ग्वेज नमिल्न भएर बोल बम भनिन्छ कि
भगवान शिवको पूजा गर्दै हुनुहुन्छ, ओम उच्चारण नगरिकन पूजा हुँदैन भगवान शिवको भन्छन्।
हो, बोल ओमै हो खास यसको नाम हुनुपर्ने।
हामी पनि सुधारिएर जाउँ न त्यसो हो भने।
अब यसको लागि त हामी अब कार्य समिति मिटिङ बसेर तिनै के अरे जुन सङ्घ संस्था छ सबसँग मिलेर एकचोटि कुरा त गर्नु पर्ला यो विषयमा, के हुन्छ यसको बारेमा, गर्दा के फरक पर्ला, नगर्दा के फरक पर्ला, एकचोटि कुरा त गर्नुपर्छ हामीले।
अर्को जस्तो हिन्दू धर्मका गुरुहरू, तपाईँहरूको यो जुन अभियान चलिराखेको छ 20-22 वर्षदेखि 2 दशकदेखि, हिन्दू धर्मका हामी व्याख्याताहरू हौँ, हामी वेदको व्याख्याताहरू हौँ, पुराणको व्याख्या गर्नेहरू हौँ भनिराखेका जुन हिन्दू धर्मका गुरुहरू छन्, उनीहरूसँग समन्वय गरिन्छ कि गरिँदैन, कसरी चलिराखेको छ हौ?
अहिलेसम्म त्यस्तो खालको कुनै गुरु हामीसँग सम्पर्कमा हुनुहुन्न कि हामी विज्ञ हो
किनकि बोलबम यात्रा अथवा बोल ओम यात्राको पनि कुनै विधि होला, कुनै प्रक्रिया होला, अथवा जल भरेर ल्याऊ मन्दिरमा चढाऊ, ज्योतिर्लिङ्गमा चढाऊ, पुण्य प्राप्ति गर मात्रै हो, अथवा त्यसमा पनि अरू केही विधि होलान्?
यो विषयमा कुनै गुरुले, मैले अघि नै भने यो विषयमा मलाई कुनै गुरुले अहिलेसम्म ज्ञान दिएको छैन कि यो बोल ओम यस्तो हुनुपर्ने हो या बोलबमको उद्देश्य यस्तो हुनुपर्ने, कुनै गुरु हामीसँग अहिलेसम्म आउनु भएको छैन।
आहा,
अब समाजसेवी या भगवान्माथि श्रद्धा राख्ने हिन्दुत्व धर्म मान्नेले आउनुहुन्छ, अतिथि प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन्छ उहाँहरूले। त्यस्तै हामीले गर्दै आएको। एकचोटि कुन बाबा आउनु भएको थियो, तर त्यो मेरो सम्पर्कमा हुन्न, कोही अरूकै सम्पर्कमा आउनुभएको थियो। त्यसपछि कुनै साधु बाबाले हामीलाई आएर यो तपाईँहरूको बोलबम नाम भएन, यो बोल ओम हुनुपर्ने, त्यसरी कोही भन्नुभएको छैन।
विधि, पूजा विधि अथवा जल चढाउने विधि त्यसमा पनि कुनै खासै
त्यो त जल चढाउने बुद्धि त हामी त गाउँघरमा हाम्रो बाबाआमाले गरेको चिज हामी सिकिरहेकै छौँ, त्यो संस्कार त बस उहाँ जल भर्यो, उहाँ ब्राह्मण हुन्छ, उसले जलशुद्धि गर्छ, यो शङ्करजीको जल हो, यो पार्वतीजीको जल हो, त्यो डुब्की लगाउनु बेलामा नि भन्ने हो।
परम्परादेखि जे सिक्यौँ त्यही संस्कार चलायौँ।
अनि त्यो बाहिर राखेको बेलामा यो शङ्करजीको पार्वतीजीकोमा अक्षत धुप अगरबत्ती देखाएर त्यहाँबाट लिएर हिँड्ने हो। यहाँ आएर पनि पशुपतिमा हामीले एउटा शङ्करजीको जल शङ्करजीलाई, पार्वतीजीको जल पार्वतीजीलाई चढाउने हो। यसरी
त्यसको कुनै पूजा विधि छैन।
होइन, जलशुद्धि त उहीँ भइहाल्छ, यहाँ चाहिँ कुनै विधि छैन, यहाँ जल चढाउने हो।
यो विधि अथवा यो मेलाको परम्परा र विधि भारतमा र यहाँ कति फरक के पाउनु भएको छ? तपाईँ भारत पनि पुग्नु भएको होला।
भारत पनि एक वर्ष गएको छु म। एक वर्ष म भारत जाँदाखेरि मलाई मोटामोटी 8-10 दिन लाग्यो। गर्मी उत्तिकै हुँदो रहेछ त्यहाँ त, यहाँ जस्तो त मौसम छैन, गर्मी लास्टै गर्मी हुने। अनि त्यहाँ गएँ, त्यहाँबाट आएदेखि म फेरि यसो विचार गरेँ कि त्यहाँमा त हाम्रो यहीँ ठिक छ। त्यहाँ अब मानौँ एउटा सानो, मलाई लाग्छ कि 6 बाई 6 को कि 10 बाई 10 को यस्तै केही कोठा होला जहाँ मन्दिर छ भित्र, एकैचोटि 100 जनालाई त्यसमा ठेलिदिन्छ। ढेल्लाकै त्यसमा वाक्क दिक्क मान्छे लाग्छ। अनि माथिबाट एक दुईजनाले त्यो यस्तो खालको तौलिया अँगाउचाले अथवा कुचोले त्यो यसो जलशुद्धि गर्दो रहेछ कि त्यहाँ। खास त्यो जलशुद्धि गरेको हो, त्यो कुटेको हो, पिटेको होइन, जलशुद्धि नै गरेको हो। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ अहिलेसम्म त्यस्तो सुविधा पाएको छैन। यहाँ जे होस् त्यो गेटको बाहिरैबाट नै अब कोही फ्याँकेर जल चढाउनु।
पशुपतिनाथ क्षेत्र विकास कोषसँग केही अपिल गर्नुभएको होला जलशुद्धिका लागि, जल चढाउनको लागि?
हामीले मोटामोटी 10-12 वर्षदेखि त अपिल गर्दै आएको हो, त्यो बेलादेखि नै अहिलेसम्म गर्दै आएको। तर अहिले सदस्य सचिव कोही एकजना आउनु भएको छ, नाम त मलाई प्रश्न थाहा भएन, तर उहाँको भनाइअनुसार चाहिँ उहाँ बहुत लगनशीलता देख्नुभयो। र हामीले माग गरेको के भने कि जस्तो त्यहाँ हामीले केही मन्दिरभन्दा अलि वरै र गेटभन्दा भित्र जुन हनुमान मन्दिर छ उसको छेउछाउमा कहीँ यसो भर्याङ दुईतिर भर्याङ बनाएर त्यसबाट ताम्रापत्र यस्तो बनाएर यदि जल चढाउने केही राखिदियो भए भक्तजनको भिड पनि नहुने अनि सन्तुष्टि पनि हुन्थ्यो र त्यो मान्छे प्राय इन्डिया जानु नि बिर्सिन्थ्यो र अर्बौँ रुपियाँ हाम्रो नेपालमा बाँच्थ्यो जस्तो मलाई लाग्दछ।
जल पशुपतिनाथको ज्योतिर्लिङ्गमा पर्ने गरी चढाउने व्यवस्था हुनु पर्यो।
हुनु पर्यो।
अब लगभग अन्त्यमा छौँ। अपेक्षा सरकारले चाहिँ यति गरिदिएदेखि अरू व्यवस्थित हुन्थ्यो हाम्रो मेला, हाम्रो यात्रा, अथवा पशुपति क्षेत्र विकास कोषले यति गरिदिए हुन्थ्यो, सुन्दरी जल आसपासको स्थानीय सरकारले यति गरिदिए हुन्थ्यो भने त्यस्तो केही छ सङ्घका तर्फबाट?
होइन, जस्तो अब हाम्रो सङ्घले त सबै गरिरहेकै छ। पशुपति विकास कोषसँग यति मेरो रिक्वेस्ट छ र बिन्ती छ कि त्यो ताम्रापत्र एउटा बनाउनतिर लाग्नु पर्यो र त्यो बनाइदिनु पर्यो। हाम्रो देशमा अर्बौँ रुपियाँ पैसा बच्छ, भक्तजनको विश्वास भइहाल्छ कि कमसेकम हाम्रो जल सिधै ज्योतिर्लिङ्गमा चढ्यो।
सिधै ज्योतिर्लिङ्गमा पर्छ
र नेपाल सरकारसँग पनि मेरो बिन्ती छ र त्यो गाउँ नगरपालिका, त्यो गाउँ, त्यो वडासँग मेरो बिन्ती छ कि त्यो जग्गा हामीलाई भोग चलनको मात्रै उपलब्ध गराइदियो भने, अब त्यो नामसारी गरेर दिने भने त अब यहाँको नियम त के होला त्यति मलाई ज्ञान भएन, तर भोग चलनको मात्रै लागि पायो भने हामी त्यहाँ धर्मशाला वृद्धाश्रम हामीले बनाउनतिर लाग्थ्यौँ।
धार्मिक प्रयोजनका लागि
धार्मिक प्रयोजनको लागि हामी साउन महिनामा एक महिना मात्रै युज गर्थ्यौँ, बाँकी महिना त्यही गाविस, त्यही वडा, त्यही नगरपालिकामा त्यो जग्गा हुन्थ्यो र हामी बेला बेलामा आएर यसो निरीक्षण पनि गर्थ्यौँ एउटा सङ्घ संस्थाको हिसाबले।
नगरपालिका
मेरो त्यो एरियाको
पूर्वाधारका लागि चाहिँ अलिकति पहल गरिदिनु पर्यो।
पूर्वाधार र हामीले भोग चलनको लागि मात्रै त्यो जग्गा उपलब्ध भइदियो भए त्यहाँ हामीले धेरै पूर्वाधारको आयोजना राखेर त्यो काम सुरु गर्थ्यौँ।
अन्त्यमा आज कति सहभागिताको अपेक्षा गर्नुभएको छ तपाईँ?
मोटामोटी आज हामीले कुलेश्वर काठमाडौँमा ललितपुर र भक्तपुर गरेर मोटामोटी 2.5 लाखको जति अपेक्षा गरेको छु।
बोलबम यात्रीको अपेक्षा गर्नुभएको कठिन होला व्यवस्थापन?
त्यो तपाईँको लाइभले त देखाइहाल्छ, लाइभले त ऊ पण्डालभरि मात्रै देखाउँछ, तर बस स्ट्यान्ड माथि के अरे उहाँ निकुञ्ज छ, चारैतिर गएर मान्छे बस्छ। र अहिलेको डेटमा पनि सबैले यहाँ हामीले नि खाना खुवाउनेतिर लाग्छौँ कि सबैले खुवाउँ, तर यसमा कोही अब लाइनमा अलिक अप्ठ्यारो भयो, कोही लाइन नै ठुलो ठुलो लाइन नै छ, कहिले पाउला नपाउला हुन्छ, अनि कोही दायाँ बायाँ पनि होटल सोटलमा खाएर पनि मान्छेले आफ्नो हिसाबले बस्दो रहेछ।
हुन्छ, शुभेच्छा शुभकामना, सफल रहोस् तपाईँहरूको आजको बोलबम यात्रा।
तपाईँको सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद कि कमसेकम हामीले बोलाउनु भयो र यसैबाट हामीले लाइभ गर्छौँ र तपाईँलाई पनि सँगै धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज विशेष गरी हामीले विभिन्न 12वटा ज्योतिर्लिङ्ग मध्येको शिरमा रहेको पशुपतिनाथमा विशेष गरी श्रावण महिनामा पवित्र बागद्वारको सुन्दरी जलको बागमतीको मुहानको जल चढाउने हो भने ठुलो पवित्रता मिल्छ र चिताएको एउटा कुरा पुरा हुन्छ भन्ने हिन्दू धर्ममा विश्वास रहिआएको छ। यही विश्वासका बीचमा विगत 22 वर्षदेखि बोलबम कवारिया सङ्घले बोलबम यात्रा गर्दै पनि आएको छ। यही क्रममा आज बेलुकी सुन्दरीजल क्षेत्रबाट पशुपतिनाथ क्षेत्रसम्म बोलबम यात्राका लागि विशेष तयारी भइराखेको छ, जसको तपाईँले सगरमाथा टेलिभिजनबाट समेत प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। यही विषयमा केन्द्रित रहेर सोही सङ्घका कार्यवाहक अध्यक्ष विश्वनाथ प्रसाद गुप्तासँग संवाद गऱ्यौँ। समय अनि संवादका लागि म गुप्तालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।